नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ हाईएस्ट कमन फ्याक्टर यानि महत्तम समावर्तक र एलसीएम यानि लघुत्तम समावर्त्यको बारेमा छलफल गर्छौं। ल अब कक्षातर्फ लागौं है त। आजको हाम्रो पाठ छ हाईएस्ट कमन फ्याक्टर यानि महत्तम समावर्तक। यो हाईएस्ट कमन फ्याक्टर यानि एचसीएफ र यसलाई हामी महत्तम समावर्तकलाई मस भनेर लेख्न सकिन्छ। यो के हो त भनेर बुझ्नको लागि हामी केही प्रश्नद्वारा बुझ्ने कोसिस गरौँ। र प्रश्न छ मस पत्ता लगाऊ। र यसलाई हल गर्दाखेरि हामीले पहिलो अभिव्यञ्जकलाई हेर्छौँ। यो हो x cube minus x र यसलाई सरल गर्ने कोसिस गरौँ। यो टर्म र यो टर्म यानि दुईटै पदमा x common छ, त्यसैले हामी x common लिन्छौँ र भित्र के रहन्छ भन्दाखेरि x square minus 1। किन भन्दा x क्युबबाट x निकाल्दाखेरि x square रहने भयो अनि x यहाँ x थियो, x नै बाहिर निक्लेपछि के रहने भयो, 1 रहने भयो। त्यसैले हामी यसलाई लेख्न सक्छौँ। अब फेरि यसलाई हेरौँ, a square minus b square फर्ममा लेख्न सक्छौँ। त्यसैले x यो भनेको के हो, a plus b into a minus b। यो हामी सूत्रद्वारा पत्ता लगाउन सक्छौँ। र अब हेरौँ दोस्रो अभिव्यञ्जक कति दिएको छ भन्दाखेरि x square minus x minus 2। हामीले यसलाई खण्डीकरण गर्नुपर्नेछ र यो कसरी गर्ने भन्दाखेरि जोड्दा माइनस 1 आउने, गुणा गर्दा माइनस 2 हुने। हामी सङ्ख्याहरू खोज्ने प्रयास गरौँ। त्यो हो माइनस 2 र 1, किनभने माइनस 2 र 1 हामीले जोड्यौँ भने हामी माइनस 1 पाउँछौँ र माइनस 2 इन्टु 1 गऱ्यो भने फेरि के पाउँछौँ हामीले, माइनस 2 पाउँछौँ। त्यसैले गुणा गर्दा माइनस 2 आउने भयो, जोड्दा घटाउँदा माइनस 1 आउने भयो। त्यसैले हाम्रो सङ्ख्या कति भयो भन्दाखेरि माइनस 2 र 1 हुने भयो। त्यसैले यसलाई लेख्दाखेरि x minus 2x plus x minus 2 लेख्न सक्यौँ। र यसलाई फेरि लेख्दाखेरि यो बराबर हामी के लेख्न सक्छौँ भन्दाखेरि यो दुईटाबाट के कमन छ, x common छ, त्यसैले x लेख्न सक्यौँ। x अनि x बाहिर निकालेपछि भित्र के रह्यो, x रहने भयो, माइनस यहाँ 2 छ त्यसैले माइनस 2। फेरि यो दुईटाबाट के कमन छ भन्दाखेरि केही नै छैन, त्यसैले 1 कमन लिने भयो अनि x minus 2 लेख्न सक्यौँ। र हामीसँग पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक यहाँसम्म छ। अब यहाँबाट फेरि यसलाई खण्डीकरण गरौँ। यो दुईटामा के छ भन्दाखेरि कमन x छ, साझा सदस्य भनेको x छ, त्यसैले x minus 2 हुने भयो, किनभने x स्क्वायरबाट x निक्लिँदा x रह्यो अनि माइनस 2x थियो, यसबाट x निक्लिँदाखेरि कति रह्यो, माइनस 2 रह्यो। प्लस यो दुईटामा के छ त कमन भन्दाखेरि केही छैन, त्यति बेला के लेख्ने, 1 लेख्ने अनि x minus 2 छँदैछ। अब फेरि x minus 2, x minus 2 common, त्यसैले x minus 2 र अब भित्र के रह्यो त भन्दाखेरि यो x plus 1 र यो भयो दोस्रो अभिव्यञ्जक। यहाँ साझा गुणनखण्ड भनेको के छ भन्दाखेरि x plus 1, x plus 1, यहाँ पनि x plus 1 छ, यहाँ पनि x plus 1 छ। साझा गुणनखण्ड भएको हुनाले हामी यसलाई x plus 1 लेख्न सक्छौँ। त्यसैले मस भनेको कति हुने भयो, मस भनेको x plus 1 हुने भयो। यो नै हाम्रो उत्तर हो। र योबाट के बुझ्न सक्छौँ भन्दाखेरि मस भनेको सबैभन्दा ठुलो साझा गुणनखण्ड हो। यहाँनिर हामीसँग गुणनखण्ड भनेको x plus 1 थियो, यो सबैभन्दा ठुलो नै थियो, त्यसैले हाम्रो मस भनेको x plus 1 हुने भयो। अर्को प्रश्न हेरौँ। प्रश्न 2 मा छ मस पत्ता लगाऊ। यसमा पनि पहिलो अभिव्यञ्जक भनेको के छ भन्दाखेरि x square plus 2x minus 3 दिएको छ। यसलाई हल गर्ने कोसिस गरौँ। यसमा पनि यो क्वाड्रेटिक एक्सप्रेसन भयो, यहाँ 2 छ पावर, त्यसैले यसलाई पनि हामी खण्डीकरण गर्ने प्रयास गर्छौँ। यहाँ के छ भन्दाखेरि यो बिचमा 2 छ अनि अन्तिममा -3 छ। भन्नुको अर्थात् हामीले गुणा गर्दा -3 पाउने र जोड्दाखेरि 2 पाउने, +2 पाउने सङ्ख्याहरू खोज्नुपर्नेछ। र यो के के हुनसक्छ भन्दाखेरि 3 र 1, यहाँ -3, -1, यहाँ +3। भन्नुको अर्थात् 3 र -1 हाम्रो नम्बर हुने भयो। कसरी भन्दाखेरि 3 -1 गर्दाखेरि +2 नै पाउँछौँ अनि गुणा गर्दाखेरि फेरि के पाउँछ? -3 पाउँछ। त्यसैले हाम्रो यो सङ्ख्या हुने भयो। त्यसैले x square plus 2x को ठाउँमा हामी के लेख्न सक्छौँ? 3x minus x minus 3। यो 3x minus 3 कहाँबाट आयो भन्दाखेरि यहाँबाट 3x minus 1 भनेको x भइहाल्यो। त्यसरी हामीले यसलाई लेख्न सक्छौँ। अब यो दुईटाबाट के कमन छ भन्दाखेरि x common छ, त्यसैले x plus 3 हुने भयो। यो दुईटामा के कमन छ? -1 कमन छ, दुईटामा माइनस माइनस छ, त्यसैले -1 कमन लेख्यौँ। भनेपछि के हुन्छ? x plus 3 हुने भयो। त्यसैले यसलाई लेख्दाखेरि x plus 3, किनभने x plus 3 x plus 3 एउटै छ, र x minus 1। अब दोस्रो अभिव्यञ्जकलाई हेरौँ। X square minus 3x plus 2 दिएको छ। यसलाई पनि हल गर्दाखेरि x square minus 2x minus x plus 2 गर्न सक्छौँ। यहाँ पनि अघि गरे झैँ -3 हुनुपर्छ जोड्दा घटाउँदा र गुणा गर्दा 2 हुनुपर्छ। त्यसैले -2 र -1 लियो भने यो जोड्दाखेरि -3 हुन्छ र गुणा गर्दाखेरि कति हुने भयो? 2 हुने भयो। त्यसैले हाम्रो सङ्ख्या भनेको -2 र -1 हुन्छ। त्यसैले यहाँ -2x minus 1 आयो। अब यो दुईटाबाट के कमन छ भन्दाखेरि x common छ, त्यसैले x minus 2 हुने भयो। यो दुईटामा -1 कमन छ, किन भन्दाखेरि यहाँ x minus 2 छ, त्यसैले यसलाई पनि x minus 2 बनाउनका लागि हामीले -1 कमन लिएका हौँ। अब यहाँ हेरौँ, योबाट x minus 2 common, x minus 2 छ, त्यसैले x minus 2 अनि रह्यो के x अनि यो -1, x minus 1। र यसरी हामीले पहिलो र दोस्रो अभिव्यञ्जकलाई खण्डीकरण गर्यौँ। अब तेस्रो अभिव्यञ्जकलाई हेरौँ। तेस्रो अभिव्यञ्जक दिएको छ x square minus 1। यसलाई हल गर्दाखेरि x whole square minus 1 को पनि होल स्क्वायर लेख्न सक्यौँ र a square minus b square भनेको a plus b into a minus b, किनभने सूत्र थाहा छ हामीलाई a square minus b square भनेको a plus b into a minus b। यहाँ साझा गुणनखण्ड भनेको कति छ भन्दाखेरि यहाँ हेरौँ, पहिलो अभिव्यञ्जकमा x minus 1 अनि यहाँ पनि x minus 1, यहाँ पनि x minus 1, अरू केही पनि साझा छैन, त्यसैले हामी यसलाई x minus 1 लेख्न सक्छौँ। त्यसैले मस भनेको कति हुने भयो भन्दाखेरि x minus 1 र यो भयो मस निकाल्ने तरिका। याद गर्नुपर्ने कुरा, यदि अभिव्यञ्जक 3x plus 2 र 2x दिएको छ र मस पत्ता लगाऊ भनेको छ भने कसरी गर्ने त? यसमा पहिलो अभिव्यञ्जक भनेको के दिएको छ भन्दाखेरि 3x plus 2, यसलाई हामी खण्डीकरण गर्न सक्दैनौँ, यो जे छ यति नै राख्ने हो। अब दोस्रो भनेको 2x दिएको छ, यसलाई पनि हामी केही खण्डीकरण गर्न सक्दैनौँ। त्यसैले अब यसमा साझा गुणनखण्ड भनेको कति भयो त भन्दाखेरि यहाँ र यसमा के साझा छ भन्दाखेरि केही पनि छैन। त्यस्तो हुँदाखेरि हामी के लेख्छौँ? 1, किनभने एकले त जतिलाई गुणा गरे पनि त्यो जति छ त्यति नै हुने भयो। त्यसैले मस भनेको कति हुने भयो? 1, यानि एचसिएफ भनेको 1 हुने भयो। यस्तो केसहरूमा यो याद गर्नुपर्ने कुरा भयो। अब पनि हामी लोएस्ट कमन मल्टिपल यानि लघुत्तम समावर्त्यको बारेमा छलफल गर्छौँ। यसलाई छोटकरीमा लेख्दाखेरि ल स लेखिन्छ र यसलाई लेख्दाखेरि एलसिएम लेखिन्छ। र पहिला हामी के याद गरौँ भने ल स भनेको साझा गुणनखण्ड गुणा बाँकी गुणनखण्ड। र यो कसरी निकाल्ने भन्दाखेरि हामी एउटा प्रश्नलाई हेरौँ र त्यो प्रश्नलाई बुझेर यो कुरा बुझ्ने कोसिस गरौँ। प्रश्न छ लस पत्ता लगाऊ। र यसमा हेरौँ, पहिलो अभिव्यञ्जक भनेको 4x छ र 4x लाई हामी 2 इन्टु 2 इन्टु x लेख्न सक्छौँ। दोस्रो अभिव्यञ्जकलाई हेरौँ, के छ भन्दाखेरि 8x square, यसलाई हामी 2 into 2 into 2 into x into x लेख्न सक्छौँ। अब लस भनेको के हो भन्दाखेरि साझा साझा गुणनखण्ड गुणा बाँकी गुणनखण्ड। र यो दुईटामा हेरौँ, साझा गुणनखण्ड भनेको के छ भन्दाखेरि यसमा पनि 2 छ, यसमा पनि 2 छ, यसमा पनि 2, यसमा पनि 2, x, यसमा पनि x। भन्नुको अर्थात् साझा गुणनखण्ड भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु x छ। र बाँकी गुणनखण्ड भनेको के रह्यो त? यसमा के रह्यो भन्दाखेरि केही पनि रहेन, यसमा सबै भइसक्यो, 2 पनि गइसक्यो, 2 पनि गइसक्यो, x पनि गइसक्यो। अब यसमा भने के रह्यो भन्दाखेरि यो 2 रह्यो र x रह्यो, त्यसैले 2 इन्टु x। यी भए साझा गुणनखण्ड र यी भए बाँकी गुणनखण्ड। त्यसैले यो गुणा गर्दाखेरि कति हुन्छ भन्दाखेरि 8x square, यो 2 इन्टु 2 4 इन्टु 2 गर्दाखेरि 8 भइहाल्यो, अनि x into x गर्दाखेरि x square भयो। त्यसैले 8x square, यसको लस भनेको कति आयो? 8x square. र यो भयो लस निकाल्ने विधि। अब अर्को प्रश्नमा हेरौँ। पहिलो प्रश्न हेरौँ। पहिलो अभिव्यञ्जक भनेको 5x दिएको छ र दोस्रो भनेको 3x square plus x दिएको छ। यसलाई खण्डीकरण गर्दाखेरि x common निकाल्न सक्छौँ, त्यसैले 3x plus 1 हुने भयो, किनभने यहाँ x square थियो, x स्क्वायरबाट x निक्लिँदाखेरि x रहने भयो, अनि x बाट x निक्लिँदाखेरि कति भयो? 1 हुने भयो। त्यसैले x into 3x plus 1 हुने भयो। र यसको अब हामीले लस निकाल्दाखेरि पहिलो भनेको साझा गुणनखण्ड, यसमा के साझा गुणनखण्ड भन्दाखेरि पहिलोमा हेरौँ, यहाँ x छ, यहाँ पनि x छ, अरू केही साझा छैन, त्यसैले साझा गुणनखण्ड भनेको x। र अब बाँकी गुणनखण्ड भनेको यसमा जस्तै 5 भयो, त्यसैले 5 लेख्नु पर्यो, अनि यो दोस्रो अभिव्यञ्जकमा 3x plus 1 भनेको अर्को गुणनखण्ड छ, त्यसैले यो भयो साझा गुणनखण्ड र यो भनेको बाँकी गुणनखण्ड। त्यसैले हाम्रो लस हुने भयो 5x 3x plus 1 र यो नै हाम्रो उत्तर भयो। दोस्रो प्रश्न हेरौँ। पहिलो अभिव्यञ्जक भनेको 3x minus 21 दिएको छ। यसलाई सरल गर्दाखेरि दुईटामा 3 कमन निकाल्न सकिन्छ, त्यसैले यहाँ भनेको x रहने भयो माइनस यहाँ भनेको 7, किनभने 7 3 21 हुन्छ। दोस्रो अभिव्यञ्जकलाई हेरौँ, दिएको छ x square minus 4x minus 21। यहाँ यो क्वाड्रेटिक छ किनभने यो पावरमा 2 छ र हामीले के खोज्नुपर्छ भन्दाखेरि दुईटा सङ्ख्या खोज्नुपर्छ जसको गुणनफल 21 हुन्छ र जोड्दा घटाउँदा माइनस 4 हुन्छ। र यस्तो सङ्ख्याहरू के के हुन् त भन्दाखेरि 7 यानि माइनस 7 र 3। हेरौँ, यसलाई गुणा गर्दाखेरि कति पाउँछ भन्दाखेरि माइनस 21 पाउने भयो र जोड घटाउ माइनस 3 प्लस माइनस 7 प्लस 3 गर्दाखेरि कति हुने भयो? माइनस 4 हुने भयो। त्यसैले हाम्रो सङ्ख्या भनेको माइनस 3 र माइनस 7 र 3 हुने भयो। यसलाई हामी x square minus 7x plus 3x minus 21 लेख्न सक्छौँ। र यो दुईटाबाट कमन हेरौँ के छ, x छ, त्यसैले x हुने भयो किनभने x square थियो, x स्क्वायरबाट x बाहिर निक्ल्यो, त्यसैले x रह्यो x, अनि यहाँबाट के निक्ल्यो, x निक्लिसक्यो भनेपछि माइनस 7 हुने भयो, प्लस यो दुईटामा के साझा छ भन्दाखेरि साझा गुणनखण्ड भन्दाखेरि 3 र यहाँ x छ, त्यसैले x minus यहाँभित्र भनेको 7 रहने भयो। अब यहाँ हेरौँ x minus 7 यहाँ पनि छ, x minus 7 यहाँ पनि छ, त्यसैले x minus 7 common निक्लियो अनि यहाँ भनेको x अनि यहाँ भनेको प्लस 3 भनेपछि x plus 3 भयो। र अब पहिलो अभिव्यञ्जकमा हेरौँ के छ, 3 इन्टु x minus 7 र दोस्रो अभिव्यञ्जकमा के छ, x minus 7 into x plus 3।
त्यसैले यसको लस भनेको साझा गुणनखण्ड भनेको एक्स माइनस सेभेन छ, यहाँ पनि एक्स माइनस सेभेन छ, त्यसैले हामी एक्स माइनस सेभेन लेख्न सक्यौँ। अनि अब बाँकी रहेको गुणनखण्ड भनेपछि यहाँ 3 रह्यो, यहाँ के रह्यो एक्स प्लस 3 रह्यो। भन्नुको अर्थात् 3 इन्टु एक्स प्लस 3 अनि एक्स माइनस सेभेन, यो भयो यसको लस। यो नै हाम्रो उत्तर हो। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईहरुलाई केही गृह कार्य छोड्दैछु, समाधान गर्ने प्रयास गर्नुहोला। पहिलो प्रश्न छ मस पत्ता लगाऊ र दोस्रो प्रश्न छ लस पत्ता लगाऊ। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।